इज्जत छैन, त्यसो इज्जत नभएर हामीलाई गरिब दुखीलाई हेपेको।
तपाईँ डोजरसँगै पिसिन तयार सर्नुहुन्न?
मर्नु पर्यो त एक दिन मर्नुपर्छ नि त। हाम्रो बासै छैन गाँसै छैन भने त अब मरेर फाइदा छैन, बाँचेर फाइदा छैन त। उहाँहरूले हामीलाई बाँचेर दिनु नदिनुको कारण के हो त? चुनावमा भोट भएर त्यहाँ नेता पुऱ्याउनु त हामीले हो नि त।
भोट माग्ने बेलामा म्याउ म्याउ गरेर आयो, अहिले हामीलाई डोजर लिएर आउँदैछ।
तर
उहाँहरूको जस्तो हाम्रो नि बालबच्चा त्यस्तै हो कि अहिले हामीले केही पनि खाएको छैन, हामीले पानी धरी पनि खाएको छैन।
के भन्नुहुन्छ रवि लामिछानेलाई?
त्यो सबै दुइटा मिलेर बसेको मान्छेहरू हो। अबदेखि भोट माग्न आयो भने त यी दिन्छु।
नमस्कार, म अहिले थापाथलीमा रहेको यो सुकुम्बासी बस्तीमा आएको छु। सरकारले भोलिबाट यो सुकुम्बासी बस्तीमा डोजर चलाउँदैछ। बालेन्द्र शाह प्रधानमन्त्री भएसँगै यो जति पनि सुकुम्बासी बस्तीहरू छन् त्यसलाई हटाउने काम सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा उनले यी बस्तीहरू हटाउन खोजेका थिए, तर सङ्घ सरकारको, केन्द्र सरकारको सहयोग नपाइसके पछाडि उनले यी बस्तीहरू हटाउन सकेका थिएनन्। अहिले प्रधानमन्त्री हुँदै गर्दा उनले यी बस्तीहरू हटाउने भनेका छन्। यहाँ सुकुम्बासी बस्तीको अहिलेको अवस्था हेर्नुहुन्छ भने सुकुम्बासीहरू एकदमै छटपटीमा देखिन्छन्। अब के गर्ने भन्ने दोधारमा छन्। अब यो सरकारले भन्न त होटेल लजहरूमा बस्ने व्यवस्था मिलाएको छु भनेको छ, तर यी सुकुम्बासीहरूलाई चाहिँ कहाँ बस्ने, कसरी बस्ने केही पनि थाहा छैन। यहाँ भनिएको छैन, सुकुम्बासीहरूलाई चाहिँ जानकारी गराइएको छैन। यी सुकुम्बासीहरूले के भनिरहेका छन् भने हामीलाई जेसुकै व्यवस्था गरे पनि हामी यहाँबाट हट्नेवाला छैनौँ। यो सरकारले जबरजस्ती डोजर चलाउन थाल्छ भने हामी त्यसको कडा रूपमा प्रतिवाद गर्छौँ भनेर भनिसकेका छन्। तपाईँलाई एउटा कुरा स्मरण गराउँ, पार्टी सभापति जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावका बेला भोट माग्दै गर्दा सुकुम्बासीहरूसँग एउटा बाचा गरेका थिए, यदि सुकुम्बासी बस्तीमा डोजर चल्न थाल्यो भने सबैभन्दा पहिला छाती थाप्न म आउँछु भनेका थिए। अहिले सुकुम्बासीहरू चाहिँ रवि लामिछाने कतिखेर आउँछन् भनेर चाहिँ कुरेर बसिरहेका छन्। सबैभन्दा पहिला म यो सुकुम्बासीको अवस्था के छ र यहाँका स्थानीयहरू के भन्छन् र सरकारले यो निर्णय गरेसँगै अब मात्रै एक दिनको समय बाँकी छ। यहाँ सामान ओसार्ने क्रम पनि केही रूपमा हामी छुटपुट रूपमा देख्छौँ। यहाँका स्थानीयहरू के गर्छन्, यहाँको प्रतिक्रिया के छ, म तपाईँलाई प्रस्तुत गर्नेछु, आउनुहोस्।
तामाङ, म यही बस्ती थापाथलीमा
हजुर, कहाँ बस्नुहुन्छ? ए थापाथली सुकुम्बासी बस्तीमा। कति भयो यहाँ बस्न थाल्नु भयो?
20 वर्ष भयो।
20 वर्ष है। यो 20 वर्ष बस्नुभयो, आफ्नो सबै व्यवस्थापन गर्नुभयो तपाईँहरूले, अहिले चाहिँ उठाउने भन्दैछ सरकार, के भन्नुहुन्छ?
त्यो थाहा छैन, उहाँहरू 81 8 बजी राति आएर छापा मार्नुभएको हो, हामीलाई केही थाहा छैन।
हिजो राति आउनुभयो, अनि अब यहाँ भोलि उठाउने भनेको छ, सरकारले होटेलमा बस्ने व्यवस्था गरेको छ भनेको छ, तपाईँलाई थाहा छ?
हजुर थाहा छैन, हामीलाई केही थाहा छैन, खै सुने पनि छैन, थाहा पनि छैन त्यस्तो।
अब तपाईँहरूले भोट दिएर जिताउनु भयो,
हामीलाई पहिला लट्ठीमा हालेको, त्यसपछि घन्टी र माटोमा हालेको, खै कता मऱ्यो।
अहिले घन्टी र माटोमा हाल्नु भएको थियो, तपाईँ नै माटो बनाइदियो होइन? तपाईँकै घन्टी बजायो
चोर रहेछ क्या यो बालेन सरकार, चोर मुर्दाबाद।
बालेनले गर्दा होइन? पहिला पनि काठमाडौँ महानगरपालिका मेयर हुँदा उहाँले उठाउनु खोज्नु भएको थियो, सक्नु भएन।
सबै बालेन सक्नु भएन।
अहिले चाहिँ प्रधानमन्त्री हुँदा सुरु गर्नु।
हामीलाई भोट दिएर जितायो, हामीलाई नि त्यस्तो लखन लाज लाग्दैन, अलिकति इज्जत छैन, त्यसो इज्जत नभएर हामीलाई गरिब दुखीलाई हेपेको।
तपाईँ आफै पनि एकदमै आँसु निकाल्दै हुनुहुन्छ, यत्रो 20 वर्ष बस्नु भएको छ। परिवार कतिजना हुनुहुन्छ हजुरहरू?
मेरो 3 वर्षको बच्चा छ,
हजुर
सासू ससुरा हुनुहुन्छ, श्रीमान हुनुहुन्छ।
हजुर, के गर्नुहुन्छ हजुर काम?
ज्यामी काम गर्छु।
20 वर्षदेखि गर्दै आउनु।
हजुर, चोरेर ढाटेर खाएको छैन, लुकेर खाएको छैन। हामीले एउटा जब बास मागेको हो, हामीले अरू केही मागेको होइन।
के भन्नुहुन्छ यो सरकारलाई?
सरकार चोर हो, देश छोडेर जाँदा नि हुन्छ, केही पनि भन्दिनँ।
भोट माग्ने बेला आउँछु भन्नुभयो होइन,
भोट माग्ने बेलामा म्याउ म्याउ गरेर आयो, अहिले हामीलाई डोजर लिएर आउँदैछ।
तर रासोपाकै सभापति रवि लामिछानेले तपाईँको बस्तीमा डोजर चल्यो भने सबैभन्दा छाती थाप्न म आउँछु भन्नुभएको थियो पहिला।
हो, आउनु भएन नि त, अझै नि टाइम छ, खै त अहिलेसम्म आउनु भएन, कुरेर बसिरहेको छु, खै त आउनु भएन।
तपाईँ रवि लामिछानेलाई कुरेर बस्नु भएको छ होइन?
उहाँहरूको जस्तो हाम्रो नि बालबच्चा त्यस्तै हो कि अहिले हामीले केही पनि खाएको छैन, हामीले पानी धरी पनि खाएको छैन। हाम्रो ज्यान कसले बिगार्छ सोचेछ, उसको त छोराछोरी छ, ऊ महलमा बसेर हुन्छ।
के भन्नुहुन्छ रवि लामिछानेलाई?
त्यो सबै दुईटा मिलेर बसेको मान्छेहरू हो। अब त भोट माग्न आयो भने त यी दिन्छु।
उसले कार्यान्वयन गर्दा हामीले जनताले चाहिँ सबै कुरा कार्यान्वयन गर्नुपर्ने सरकारको जिम्मेवारी के त?
जस्तो कि सरकारले हटाउने भनेपछि तपाईँहरू आफै सामान सार्दै हुनुहुन्छ, कहाँ सार्दै हुनुहुन्छ यो सामान चाहिँ?
सरकारले गर्नुपर्छ पर्दैन? त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन।
भने यहाँको धेरै
तपाईँले जुन कुरा देख्नु भएको छ, देखाउनु भएको छ, जुन कुरा हेर्नु भएको छ नि, त्यो कुराहरू हामीले सामान सार्नेको लागि लडेका होइनौँ, जानेको लागि लडेका होइनौँ। जो यहाँ बसेका छन् सामान पनि लान सक्दैन, सडकमा गएर बस्न सक्दैन, कोठामा गएर बस्न सक्दैन, घर छैन भने मैले उठाएको, मेरो सङ्गठनले उठाएको आवाज भने त्यो हिसाबले हामीले सामान सार्नेको लागि लडेको होइन।
अब डोजर भोलि चल्दैछ, तपाईँ रोक्न सक्नुहुन्छ?
त्यो भोलि देखिन्छ, आज होइन, त्यो भोलि देखिन्छ।
भोलि देख्ने कुरा हो।
अब के गर्ने हो?
कसरी अगाडि बढ्नुहुन्छ? अबको के छ?
के भन्नुहुन्छ हजुर?
हामीले के भन्छ भने बालेन सरकारको छोरी, पहिलाका बालेन सरकारको छोरीको कति माया लाग्छ त्यत्तिकै माया हाम्रो लाग्छ। तपाईँको छोराछोरी होला, अहिले त तपाईँ अनुहार जेन्जी हुनुहुन्छ नि भाइ, छोराछोरी पाउने आमालाई थाहा हुन्छ के कहाँ बसेर कसरी पाएको, कसरी बसेको, कसरी टिकेको भन्ने कुरो त्यो हुन्छ। छोराछोरी सबैको बराबरी हो, अधिकार हो। बास जबसम्म माटो छैन नि, माटो बिनाको काहीँ पनि बास बस्नु पाइँदैन।
भनेपछि तपाईँ डोजरसँगै पिसिन तयार सर्नुहुन्न?
मर्नु पर्यो त एक दिन मर्नुपर्छ नि त। हाम्रो बासै छैन, गाँसै छैन भने त मरेर फाइदा छैन, बाँचेर फाइदा छैन त। उहाँहरूले हामीलाई बाँचेर दिनु नदिनुको कारण के हो त? चुनावमा भोट भएर त्यहाँ नेता पुऱ्याउनु त हामीले हो नि त। भोट हाम्रो काम लाग्यो।
सबैजना एकजुट हुनुहुन्न कि क्या हो? कोही सर्दै हुनुहुन्छ, कोही जाँदै हुनुहुन्छ,
होइन होइन, त्यो होइन होइन, सरेको होइन। उहाँहरूको पनि त्यहाँ अब त्यहाँ ऊ सामान के गर्ने हो भन्ने त हुन्छ नि त। अब त्यहाँ होइन, सरेको कोही पनि सर्नु भएको छैन।
अथवा यसरी बुझौँ अन्तव्यवस्था भएका मान्छेहरू सर्दै हुनुहुन्छ।
छैन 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 छैन, व्यवस्था छैन छैन छैन, त्यहाँ त्यस्तै भरिपरेका छैन।
सरकारले व्यवस्था गरेको छैन भनेपछि
व्यवस्था गरे एउटा सुन्नु न, 70 लाख 72 लाख सुकुम्बासीलाई एउटा दुईटा कोठामा रुममा थुनेर त्यो कायम हुन्छ त? बस्ने बास पुग्छ त? एउटा जान्न कि जोगी हुनु पर्यो, कोही पनि बच्चा नहुनु पर्यो। होइन भने एउटा परिवारमा दुई चारजना त होला नि त। छोरा भएपछि बाबामा होला, छोराछोरी होला, नाति नातिनी होला, अट्छ नि त। माटो बिना बाटो भए त बास बस्ने पायो नि त।
भनेपछि त्यो लजमा राख्ने जुन कुरा गरिरहेको छ त्यसको त्यो अर्थ छैन।
त्यो विकल्प होइन, त्यो विकल्प होइन, त्यो विकल्प होइन।
त्यसको
जमिनको बास चाहियो
लजमा राख्ने दिएको समाधान होइन।
होइन। यस्तो लजमा राख्ने भएदेखि एउटा यतिको कहाँ लगेर राख्नुहुन्छ उहाँहरूले? कहाँ डिपार्टमेन्ट बनाउनु भएको छ? जमिन दिनु पर्यो, जमिन भएपछि
त्यो बाबुराम भट्टराईका पालामा बनेको भवन पनि छ अरे क्या,
त्यसले काम गरे भए त आज सुकुम्बासी किन यसरी लड्नु पर्थ्यो त? किन रुनु पर्थ्यो त आज आएर सडकमा?
त्यहाँ पनि नजाने।
नजाने, हामीलाई जमिन चाहियो। जमिन भएपछि यहाँ भाँडामा छौँ, धुलुका दुन्छ, जे गरे बस्छ, खान्छौँ हामी। उहाँले त त्यो ठाउँ त दिनु सक्नु पऱ्यो नि त।
होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउनु जाने हो र? हामी हनुमान मनाउनु जाने हो र? हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि। अन्त हामीलाई बाध्यता छ नि त।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँको?
अब हाम्रो परिवार एउटा छोराछोरी परिवार सबै छन् नि, आउँछ भनेर बसेर हामी बसेको त धेरै वर्ष भइसक्यो, 25-30 वर्ष भइसक्यो।
कति वर्षदेखि यहाँ बस्दै हुनुहुन्छ?
अनि अब छोराछोरी पाएन होला त, बच्चा बच्ची भएन होला त।
पुर्ख्यौली घर चाहिँ कहाँ तपाईँको?
अब पुर्खौली गरेर यहीँ भन्नु परेन, अब जहाँ बास बस्छ त्यहीँ हो, यहीँ हो, यही हो।
ए यहीँ पुर्ख्यौली घर यहीँ।
यही भएर हेर्नुहोस्, तपाईँहरूले पनि बाबु पत्रकार भाइ बहिनीहरूले न्यायको गर्नुहोस्, गरिब दुखीलाई पनि तपाईँले सपोर्ट गर्नुहोस्। पत्रकारहरू सबैलाई नराम्रो भन्नु हुँदैन, सबैले राम्रो न्याय छानबिन रहेर राम्रो समाज राखिदिनु होला, गरिबको आवाज सुनाइदिनु होला, त्यसमा धन्यवाद है हजुरहरूलाई।
तपाईँ आफै पनि निकै नै थकित हुनुभएको छ, थाक्नु भएको छ। अब भोलि त झनै डोजर चल्ने बेला त झनै गाह्रो हुन्छ।
अब के गर्ने भाइ, हजुरहरूको हातमा छ। हजुरहरूले राम्रो न्याय इन्फर्मेसन दिनुभयो भने न्याय होला, अब अन्याय दिनुभयो भने
हामीभन्दा पनि तपाईँहरूलाई बचाउन रवि लामिछाने स्वयं आउने सम्भावना बढी छ।
खै आएको त आज आउनु पर्थ्यो नि त, बचाउन आउने भए आज आउनुहुन्थ्यो नि त। भोट त हामीले उहाँलाई दिनुभयो त।
भोट माग्ने बेलामा छाती थाप्छु भन्नुभएको थियो, सुन्नुभयो होला।
थापिहाल्नु भने हामीले छाती थाप्नु पर्यो, उहाँले पछि थाप्नु हो नि होला। आउनु पर्यो नि त हाम्रो न्याय दिनलाई, आउनुपर्छ।
डोजरभन्दा पहिला उहाँ आउन सक्नुहुन्छ भोलि।
उहाँ आउनु, अहिले आउनु, अझै आउनुहुन्छ भने हामीलाई उहाँ कायम छ, अझै बोलाउनु सक्नुहुन्छ भने हामी त्यसमा उहाँलाई के बोल्नुपर्छ हामी बोल्छौँ त्यतिखेर।
उहाँले त भनिसक्नु भएको छ, तपाईँहरूको बस्तीमा डोजर चल्यो भने सबैभन्दा पहिला छाती म थाप्छु भन्नु
अब मुखले भनेर भएन नि। ए बाबु, म यता सुन्नु न, भन्नुभयो उहाँले भन्नुभयो, तर आउनु पर्थ्यो नि त। यत्रो जनता यस्तो पीडित भएर यसरी रोएर बस्दाखेरि उहाँले देखा पर्नु परेन।
भनेपछि रवि लामिछानेलाई कुरेर बस्नु भएको छ तपाईँ।
अब कुरिरहेछौँ, आउनुहुन्छ भने।
हस् हस्, धन्यवाद।
बस्न व्यवस्था गर्छौँ भन्नुभएको छ कि नै? तपाईँलाई के छ सूचना?
खै हामीलाई त आजसम्म के भनेको छैन। एकचोटि हिजो बेलुका ऊ गाडी ल्याएर माइकिन गरेको हो, केही गरेको छैन हामीलाई, केही भनेको छैन आएर।
होटेल लजमा बसाउने भनेको छ, थाहा छ?
त्यो कति दिन बस्ने लजमा, कति दिन बस्ने साध्य कुरा छ त्यहाँनिर। हाम्रो परिवार छौँ, 7 जनाको परिवार छ मेरो अहिले।
हजुरहरू यहाँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
तिनवटा नात नतिना छ होइन, छोरा छ, बुहारी छ, मेरो श्रीमान मानसिकको बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गर्दा गर्दा अहिले 15-16 लाख रुपियाँ ऋणमा डुबिरहेको छु मैले। त्यो कसले देख्छ? त्यो हामी बोल्न सक्ने अवस्था छैन। यो अवस्थामा आएर योले के भन्छ बालेनले चाहिँ हामीलाई पेलेकै हो क्या, धोका दिएकै हो हामीलाई, केही उ नगरिकन हामीलाई धोका दिएकै हो यो चाहिँ।
भनेपछि बालेन शाहले धोका दिए। तर रासोपाकै सभापति रवि लामिछाने त तपाईँहरूको बस्तीमा डोजर चल्यो भने छाती थाप्न आउँछु भन्नुभएको छ,
त्यो त भनेको मात्रै हो, हेर्नुहोस् खै त थापेको खै,
भोलि आउनुहुन्छ होला।
थापेको खै, थापे त राम्रै हो, तर नथापे केही छैन।
तर तपाईँलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेर चाहिँ भोट माग्नु भएको थियो उहाँहरूले,
हो, दिएको पनि हो, दिएको।
दिनुभयो होइन? घन्टीलाई दिनुभयो, अहिले त तपाईँहरूलाई उठाउने भनौँ।
अब पहिला रवि लामिछाने जेलमा पर्दी बेला यही जनताले नै हाई हाई गर्यो, यही जनताले नै भोट दियो। अब यही जनतालाई लात मारेपछि समय चाहिँ यसको पनि रहँदैन, त्यही हो कुरा। योभन्दा अब म बोल्दिनँ, म यत्तिकै स्थगित रहन्छु।
हजुरको नाम भनिदिनुहोस् न,
मेरो सरस्वती नाथ, म स्वयम्भू।
कहाँ बस्नुहुन्छ हजुर? स्वयम्भू सुकुम्बासी बस्तीमा।
हजुर।
अब सरकारले तपाईँहरूलाई उठाउने भन्यो, के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने, अब उठाउने उहाँको ठाउँमा छ होइन, तर उहाँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेरो विचारमा चाहिँ ठिक छ। अब मैले बुझेअनुसार चाहिँ अब होला, अब हुकुमबासी होला, सुकुम्बासी होला, तर पीडितमा चाहिँ अब सुकुम्बासी नै छ प्रायः चाहिँ होइन। मैले देखेअनुसार चाहिँ अब कुनै कुनै ठाउँमा अब त्यस्तो होला नि, सबै एकनास हुँदैन।
हजुर,
तर मैले बोल्ने अनुसार चाहिँ, मैले बुझेअनुसार चाहिँ उहाँले चाहिँ सरकारले के गर्नुपर्छ भन्दाखेरि जस्तो अब छ त ठाउँ ठाउँमा गाविस, ओडा होइन, कार्यालय छ, त्यहाँ त्यहाँ चाहिँ मान्छे लगाएर चाहिँ अब मालपोत कार्यालयमा हरेक ठाउँमा चाहिँ उहाँहरूको चाहिँ छानबिन गरेर उहाँहरूको जग्गा जमिन होला, घर होला होइन।
अब तपाईँहरूलाई चाहिँ सामान ओसार्न भनिसकेको छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब अहिले खास के गरेको छैन, अब सार्ने ठाउँ पनि छैन अहिले, भन्नु बित्तिकै पाइँदैन पाइँदैन।
सार्नु भएको छैन? होटेल लजमा व्यवस्था गरे भनेको छ,
त्यो पनि थाहा छैन मलाई, थाहा छैन मलाई त्यो।
थाहा छैन है हजुरलाई? अब तपाईँहरूसँग आज मात्रै एक दिन रात बाँकी छ, अब यो 4-5 घन्टा कति बाँकी छ, अब के गर्नुहुन्छ त? अब डोजर त आइ नै हाल्छ। अब
अब आएछ भने त्यसलाई छेक्नु थुक्नु सकिँदैन, उसको कृपा भगवान्को कृपा, म त त्यही भन्छु।
कति भयो तपाईँहरू बस्न थाल्नु भयो?
20-22 वर्ष भयो।
यत्रो 20-22 वर्ष आफ्नै घर सम्झेर आफ्नै घरमा बस्नुभयो, अब एकाएक तपाईँहरू चाहिँ घरबार विहीन बन्नु भएको छ, बन्नुहुनेछ। अब के भन्नुहुन्छ, यो सरकारले ठिक गर्यो त?
ठिक गरेको त होइन, ठिक नगरेको भन्दा नि अब उहाँको चाहिँ राम्रो भाव र भावना, उहाँ चाहिँ जनता, अब नेपाल आफ्नो जनता भनेको छोराछोरी हो, छोराछोरीको भलाइ सोच्नुहुन्छ भने उहाँले चाहिँ भएको र नभएको चाहिँ उहाँले छानबिन गरेर जुन ठुल्ठुलो अब जिताएको सुकुम्बासीले नै हो।
तर भोट माग्ने बेला सुकुम्बासी बस्तीहरूमा तपाईँहरूसँग आएर हामी तपाईँका माग पुरा गर्छौँ, तपाईँहरूलाई व्यवस्थित बनाउँछौँ भनेर आउनुभयो र सरकारमा गइसके पछाडि अहिले उहाँहरूले तपाईँले उठाउनै भन्नुभयो क्या, के भन्नुहुन्छ?
त्यसमा चाहिँ त्यो गलत हो। त्यो उहाँले चाहिँ अब जस्तो दुखी गरिब बारे उहाँले चाहिँ भोट पाएर चाहिँ उहाँले चाहिँ मत पाएर उहाँ चाहिँ आज सरकारमा पुग्नुभयो भने आज उहाँले त्यही बच्चाहरूलाई चाहिँ उहाँले चाहिँ घाँटी निमार्नुहुन्छ भने त्यो चाहिँ सरासर गलत हो।
अब रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्यो भने सबैभन्दा छाती थाप्न पहिला म आउँछु भन्नुभएको छ, कुर्नु भएको छ तपाईँहरूले?
त्यो चाहिँ अब त्यो हेरिरहेको त्यो कुर्ने त त्यो त विश्वास गर्नेले गर्छ होला, भर पर्नेले भर पर्छ होला, तर म चाहिँ त्योसँग विश्वास लागेको थिएन।
भनेपछि यो घन्टीसँग विश्वास छैन तपाईँको,
घन्टीसँग होइन, घन्टी त भगवान्को मन्दिरमा बजाउने घन्टी हो, त्यो ठिक छ।
त्यो घन्टी पार्टीको चिन्हसँग
मान्छेको चाहिँ गलत हो, त्यो मान्छेले बोलेको चाहिँ म गलत मान्छु, त्यो विश्वास पनि थिएन मलाई।
रवि लामिछानेसँग विश्वास छैन,
अब रवि लामिछानेले भन्नु कि अब सरकारमा पुगेछ भने सरकारबाट उनीहरूले अब शक्ति चलाएको भन्नु छैन।
बालेनसँग पनि विश्वास छैन, यिनीहरूले धोका दिए होइन तपाईँहरूलाई?
अब योभन्दा पहिले पनि यो हरेक ठाउँमा चाहिँ अब उहाँहरूले डोजर चलाएकै हो, जब त्यो डोजर चलाएपछि उहाँहरू चाहिँ पछि पर्दाखेरि चाहिँ
उहाँ चाहिँ मेयर हुँदा चाहिँ तपाईँलाई उठाउन खोज्नु भएको थियो तर सक्नु भएन।
मेयर हुँदाखेरि नि उहाँले बोल्नुभयो त कि उहाँले के भन्थ्यो भने यो म सरकार चाहिँ मेरो मतमा म त्यहाँ पुग्नु सकेन, म सुकुम्बासी चाहिँ उठाएर छोड्छु भनेर उहाँले चाहिँ ठोक्का दिनुभएको थियो। तर त्यसमा चाहिँ फेरि अलिकति कमजोरी चाहिँ जनतामै पुगेको भन्छु म चाहिँ, सरकारमा नै जनताकै कमजोरी हो यो।
तपाईँ एकदमै अब दुखित हुनुहुन्छ होइन, अनुहार पनि एकदमै।
एउटा भगवान् पक्षमा म किनभने एउटा आमा पनि हौँ, एउटा बाउतर्फ पनि हौँ होइन, त्यो कारण चाहिँ मलाई माया लाग्छ, देशको माया लाग्छ, विश्वको माया लाग्छ होइन।
तर सरकारले जे निर्णय गर्यो, जे गर्न खोज्यो गलत गर्यो होइन, तपाईँहरूको उठीबास
गलत गलत एकदम गलत हो यो चाहिँ, भगवान्ले नि सुहाउँदैनन् यो चाहिँ। यो किनभने छल कपट गरेर चाहिँ एकदम नै एकदम नै दुखी गरिबको चाहिँ आँसु झरेको चाहिँ यो कहीँ पनि जाँदैन यो होइन।
पाप लाग्छ होइन, बालेन सरकारलाई पाप लाग्छ।
एउटा भगवान् श्री पशुपतिनाथ भगवान् बुद्ध भगवान्भन्दा ठुलो गुरु गोरक्षनाथभन्दा ठुलो त होइन उहाँले
भोट लिएर व्यवस्थित गर्छौँ भन्ने, तर जितिसके पछाडि तपाईँहरूको उठीबास गर्ने होइन,
त्यो गरे त्यो सरासर गलत हो, यो गर्नु नहुने थियो। किनभने अब एउटा मानौँ न अन्तर्राष्ट्रियले चाहिँ अब आफ्ना राष्ट्रबाट बचाएर अर्को राष्ट्रलाई हान्छ, विचलित बनाइराखेको छ, त्यसको नियम पारेर चाहिँ अहिले यत्रो महँगी बढाएको छ, महँगी धेरै गाह्रो छ अहिले।
आफ्नै नागरिकलाई उठीबास बनायो होइन।
अहिले आफ्ना हाम्रो नेपालमा चाहिँ हाम्रै सरकारले चाहिँ आफ्नै जनतालाई घाँटी थिचेर चाहिँ मारेर चाहिँ यस्तो निमठेर चाहिँ आफ्नै देशलाई रुवाएर चाहिँ त्यो चाहिँ ठुलो हो त, राम्रो हो त?
हस्, धन्यवाद।
त्यो राम्रो होइन नि त होइन।
हजुर, हस्
म चाहिँ भगवान्सँग यही प्रार्थना गर्छु गरिब दुखीको आँसु नझरोस्। उहाँले चाहिँ जसले होला धनी हुने खानले पनि रोकेको होला, ठाउँमा बसेको होला, उनीहरूको घर जग्गा होला, उहाँहरूले कति वर्ष चाहिँ उहाँले चाहिँ त्यहाँको चाहिँ रकम उठाएर खानु भयो, भाडामा चलाएर खानु भयो, त्यस मार्फत बरु उहाँले चाहिँ बरु जरिवाना उठाउँदा हुन्छ, बरु तिराउँदा हुन्छ, तर गरिबलाई चाहिँ राम्रोसँग चाहिँ उहाँले छानबिन गरेर मान्छे खटाएर गरिबलाई चाहिँ व्यवस्थित मिलाइदिए पुग्छ। म चाहिँ यही भन्छु भगवान्सँग।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
मेरो नाम कुमारी राई, म यही बस्तीमा।
कहाँ बस्नुहुन्छ हजुर? यही बस्तीमा, थापाथली सुकुम्बासी बस्तीमा। अब सरकारले उठाउने भन्यो, तपाईँलाई थाहा छ
खै के थाहै छैन हामीलाई, केही पनि सुधा पाएको छैन।
कि अहिलेसम्म सूचना छैन है?
थाहै पाएको छैन, म त भर्खर उठेको, केही थाहा छैन।
हिजो प्रहरीले बाइकिङ गर्यो।
खै गऱ्यो भन्थ्यो, म त बाहिर गएको थिएँ, थाहै छैन।
हजुरहरू यहाँ बस्नुभएको चाहिँ कति भयो?
हामी बसेको 20-22 वर्ष भइसक्यो।
यत्रो 20-22 वर्ष बस्नुभयो, अब सरकारले उठाउने भन्यो,
अनि घन्टी छाप भनेको अब घन्टीले हामीलाई नै लन्ठी पारेर खेदाउनु आँट्यो।
घन्टीले धोका दियो होइन?
धोका दिनु त के, मारेर गाड्या जस्तै भइगयो नि अब यस्तो गरेपछि।
अब जसरी तपाईँलाई चाहिँ भोट माग्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छाती थाप्छु भन्नुभएको थियो उहाँले,
म त भनेको थियो, हामी त उसकै समर्थक हो, उसैलाई भोट दिने, उसलाई जहाँ लग्यो नि रुँदै रुँदै हामी त जुलुसमा जाने।
योपालि भोट चाहिँ केमा हाल्नु?
हजुर,
योपालि भोट चाहिँ केमा हाल्नु भयो? तर यी सरकारले तपाईँलाई उठाउने,
घन्टीमा भोट हाल्यो, उसलाई पक्रेर लाँदा पछि पछि रुँदै हिँड्ने हामी हो। अहिले उसैले यहाँ आएर यस्तो हालत देखाइदियो।
तर काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन्द्र शाहले हटाउन खोजेको थियो, अहिले प्रधानमन्त्री हुँदा चाहिँ अहिले हटाउने भयो।
बालेनको मनमा त धर्म एक रति पनि छैन।
रहन्छ है, माया भन्ने दया भन्ने केही
माया दया भन्ने त्यो मधेसीलाई छैन, छैन, छैन।
त्यो मधेसीलाई छैन है,
बरु के अरे पुरानो पार्टीहरूले जे गरे पनि माया गरिराखेको छ, यिनीहरू त कामै नलाग्ने मान्छेहरू रहेछ, कामै नलाग्ने।
घन्टीले पनि नगर्ने भयो होइन त।
घन्टीले त जुन साह्रो के अरे जितेर आएको 2 दिन नभए यस्तो गर्न थालेको के काम?
अब तपाईँहरूको माग चाहिँ के हो त? अब
हाम्रो माग त के हुनु, अब 20-22 वर्ष भयो बसेको, अझै हामी त बस्नु पाओस्, त्यही त हो नि। अब हामी कहाँ जाने र, जिन्दगी त यहीँ बितिसक्यो हाम्रो, 20-22 वर्ष भइसक्यो।
यत्रो 20-22 वर्ष बस्नुभयो, अहिले हटाउने भन्यो, अब तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ खासमा? तपाईँ यत्रो वर्ष बस्नुभयो, मजाले व्यवस्था गर्नुभयो यहाँ, तर हटाइदिने भन्यो एकाएक हेर्नुहोस्।
त्यही त नि, अब त्यही त नि, त्यो धोती मधेसीको मनमा माया रहेनछ। हामी त के अरे त्यो उसलाई रविलाई डोर्याएर हिँड्दा नि रुँदै कराउँदै हिँड्ने, पछि पछि उसैलाई भोट लाउने, घन्टी छाप चुपचाप भनेर अहिले त यस्तो हालत बनाइदियो।
अब के गर्नुहुन्छ तपाईँहरू? सामान ओसार्दै हुनुहुन्छ कि डोजर आए पनि हिँड्नु,
अब के गर्नु, हामी यहीँ बस्ने, डोजर आए पनि यहीँ बसिराख्ने, कहाँ जानु त नि, ठाउँ छैन कि यहाँ गएर बस यसो गर भन्नु पर्यो हामीलाई।
होटेलहरूमा लजमा राख्ने भनेको छ?
अनि त्यो लजमा 2 दिन राखेर भयो त नि हामीलाई, त्यहाँ 3 दिनको दिनमा त्यसले छोडेर हिँड्छ, त्यहाँ हामीले पैसा कहाँदेखि आउनु, खानु कहाँदेखि, अनि पैसा माग्छ। के साह्रो।
आज दर्शक महानुभावहरू, मैले तपाईँलाई यो थापाथलीमा रहेको सुकुम्बासीको अवस्था के छ, यहाँका सुकुम्बासीहरू चाहिँ के भन्छन् यो प्रस्तुत गरेँ।
उहाँहरूले भनेअनुसार हामीलाई चाहिँ व्यवस्था नगर्ने, उठाउन मात्रै खोज्ने, अब यो समाधान कसरी हुन्छ भनेर चाहिँ गम्भीर प्रश्न गरेका छन्। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो बस्ती चाहिँ व्यवस्थित गर्छौँ भनेर चाहिँ भोट दियौँ, तर उहाँले गम्भीर धोका गर्नुभयो, झुक्क्याउनु भयो भनेर चाहिँ यहाँका सुकुम्बासीहरूले भनेका छन्। अब भोलि मात्रै डोजर चल्दैछ यो बस्तीमा। म तपाईँलाई यो रिपोर्ट प्रस्तुत गरेँ, अन्य रिपोर्टहरू तपाईँलाई प्रस्तुत गर्नेछु। धन्यवाद।